हेलो नमस्ते, सन्चै हुनुहुन्छ? Welcome to my vlog. Sangita Rai च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई धेरै सपोर्ट गरिदिनु भएकोमा। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मलाई धेरै धेरै सपोर्टको खाँचो छ। यति भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म के देखाउन लागिरहेको छु भने मेरो सासू ससुराहरूले चाहिँ तरकारी लाउनुहुन्छ क्या, तरकारी व्यापार गर्नुहुन्छ। बर्खामा चाहिँ धेरै थरीको तरकारी हुन्छ, एक गाडी एक गाडी बेच्नुहुन्छ, ठेकेर लान्छन् मान्छेहरूले। हिउँदोमा चाहिँ साग मात्रै हुन्छ, साग मात्रै भए पनि एक गाडी जान्छ डेली साग मात्रै। अनि बर्खामा चाहिँ सासू ससुराले भ्याएनन् भने अरू मान्छे पनि लाउँछन् कि उनीहरूले। अनि अरू मान्छे लाएको बापत चाहिँ उनीहरूले क्रेटको हिसाबले दिन्छन् अरे भन्नुहुन्थ्यो सासूले चाहिँ। अब मलाई चाहिँ थाहा छैन। अब हामी तल जानु लागेको, एकदमै मर्की लागिरहेको छ कि मलाई। अनि घरमा चिसोमा कति बसिराख्नु भनेर चाहिँ तल घाम ताप्न जानु लागेको हो कि खेतमा। घाम तापेर एकछिन अनि आउनु पर्यो। ल अब म चाहिँ हिँडेको है, म चाहिँ तपाईँहरूलाई देखाउँछु तल के कस्तो हुन्छ भनेर। नानी सासू ससुरा चाहिँ हिँडिसके, नानी म स्कुटीमा जान्छौँ अनि सासू ससुरा आफ्नो आफ्नो स्कुटीमा जान्छन्। नानी चाहिँ तल झारिसक्नु पर्यो ससुराले, अनि म चाहिँ यहाँ ढोका थुनेर जानु पर्यो भनेर। आजको मौसम चाहिँ एकदमै राम्रो छ कि, हावा पनि चलेको छैन, घाम मजाले लागेको छ। अनि अरू बेला चाहिँ हावा चल्या हुन्थ्यो, घाम लागे पनि जाडो हुन्थ्यो। आज चाहिँ एकदमै राम्रो छ दिन, हावै चलेको छैन, त्यही भएर चाहिँ हामी जानु लागेको। ल नानीहरू यहाँ रहेछन्, राखेँ है। अहिले म तल पुगेर देखाउँछु। भरि सागको सिजन हो, साग मात्रै रोप्छन्।
你在，你摸摸嘛，你摸 摸嘛，你摸摸，你摸摸，
अहिले चाहिँ सागको सिजन पनि अब जान लागेको छ, अन्तिम अन्तिम हो। यो सबै फुलिसक्यो, यो चाइनिज साग हो यो सबै।
摸摸。
एउटा बिरालो पनि छ, पेटसँगको रहेछ यो। नगर न, नगर्नु हुँदैन। हो पुयो म निचु चाहिँ म। ए
我把下边晒了，不要带热，太阳一晒就热。
ए रे यहाँ कहिले कहीँ दिउँसो खाना पकाएर यहीँ खान्छन्, घर आउँदैनन् के उनीहरू चाहिँ, कहिले कहीँ यहीँ खानाहरू पकाउँछन्।
这几个月都没烧了，没烧过饭呢，是你回家都没烧过饭呢。
没事。你们热身的不说。
啊，没有烧过，不，你回家都没烧过了。
那
नानी सुत्छ। यहाँनिर चाहिँ सबै थोक छ क्या, यहाँ खाड पनि थियो।
那 这个 阿姨搞这个，在这个啊，要抹一下啊，回来盖着的，你搞回来搞
来抹一下子，点点子的。
नानीको सानो यहीँ छ गाडी, सानोमा कुदाएको, अहिले त त्यो कामै छैन, त्यहीँ सुताउनु पर्यो अहिले दिउँसो भनेर त्यहाँ निकालेको सासूले।
啊。好，过来我。
कति राम्रो छ यहाँनिर ठाउँ, यस्तो राम्रो तोरी बारी बारी भएछ अहिले त, वरिपरि यी यस्तो छ। अनि यहाँदेखि उतापट्टि सबै सहरै सहर, घरै घर छ सबै। यो गोलो छ क्या यहाँनिर कि खेत, अनि यो गोलो, अनि त्यहाँदेखि उता फेरि सबै घर, अनि सबै सबै गोलो यो एरियाभित्र चाहिँ तरकारीहरू रोप्छन् मान्छेहरूले। अनि त्यहाँदेखि उता सबै सहरै सहर, सहरै सहर, सहरै सहर। ऊ पर गाडीहरू कुदिरहेछ। सहरै सहर, सहरै सहरै। हाम्रो घर चाहिँ कहाँ पर्छ भने नि म देखाइदिन्छु। हाम्रो घर चाहिँ उयो इँटा भट्टी हो कि के को भट्टीको नि, के को कम्पनी हो, त्यहीँनिर पर्छ। त्यहाँदेखि यतापट्टि चाहिँ हाम्रो घर चाहिँ नजिकै हो, स्कुटीमा 10 मिनट पनि लाग्दैन। यो चाहिँ हाम्रो खेतको गुवाली हो। अहिले यो चाहिँ नयाँ नयाँ सिजनको, यो चाहिँ पहिलेकै लागेको, अहिले चाहिँ यो बिउको लागि राख्नुभएको रहेछ। सबै यो भरि बिउको लागि राखेको साग फुलिसक्यो अहिले चाहिँ। अनि यी सबै साग अब यो बर्खे खेती लाउनलाई यो यतिकै राखिराखेको छन् मान्छेहरूले।
सबै यो टुप्पो टुप्पो चाहिँ बेच्छन्। अनि यो त्यहाँदेखिको चारपाते चारपाते बेच्छन्। अनि त्यहाँदेखिको उँधो सबै यो खेतमै कुहिएर मल हुन्छ यहीँनिर। यो चाहिँ छेपी हो, यसको यो फुलेको यो बेच्छन् के, अनि यो काटेर बेच्छन् अहिले। बर्खामा चाहिँ यो फुलेको फुल बेच्छन्। फुलेको फुल चाहिँ एकदम महँगो हुन्छ अरे, कहिल्यै मर्दैन यो, कहिल्यै यत्तिकै बर्खाभरि यत्तिकै हुन्छ, हिउँदो बर्खाभरि यत्तिकै हुन्छ, हिउँदोभरि चाहिँ बेच्छन् यो। यहाँनिर त्यो अघिको छेपी भनेको चाहिँ यही हो, काटेको,
这个都是的，这个都。都是的，我这把盖上啊，我这家里的，这叫韭菜。
काटेको यो बेच्छन्। कस्तो खालको छेपी हो खोइ, यो लेकतिर पाउँछ जस्तो लाग्छ मलाई चाहिँ यो छेपी। यो बेच्छन् के उनीहरूले। क्या क्या पुगा त्यो क्या।
干干。
अब हामी ऊ पर जान्छौँ है। खेतभरि सागै साग, सागै साग, चाइनिज साग सबै अहिले त हुर्किएर अब अन्तिम बर्खे खेती लाउनु आँटेका छन्। अब यो यति नै हो, लास्ट हो यो चाइनिज साग। हामी चाहिँ ऊ पर जाँदैछौँ। जाऊ ऊ यहाँ पर। आमा कति राम्रो तोरीबारी। हिँड हिँड सानो, हेर त, यता हेर त सानो। हेलो भन्दै, नमस्ते भन्दै। यीको त खालि गोजीमा हात हालेर हिँड्नुपर्छ त। हँ के भयो? दुईजनै आमा छोरी नै मर्की लागेर घरमा चिसो चिसो होइन, अहिले यो मौसम चेन्ज हुने बेला भयो नि त, त्यही भएर। अनि आज चाहिँ हावा पनि धेरै छैन, नत्र आउँदा अरू बेला हो भने त हावा चलेर आउँदा पनि। अनि अहिले चाहिँ त्यति धेरै हावा छैन आज चाहिँ, त्यही भएर यहाँ घाम तापौँ न त भनेर आएको हो। हामी चाहिँ उता जाने है, अब म देखाइदिन्छु ल पर। ऊ पर पुगिसक्नुभयो सासू चाहिँ, फटाफटी फटाफटी गोलो एरिया के, गोलो एरियाभित्र चाहिँ तरकारी रोप्ने। अनि त्यस्तो सबै यहाँदेखि बाहिर सबै सहर छ है। कस्तो मजाले रोपेको। दिनदिनै बर्खामा त झन् कति धेरै खालको खालको तरकारी हुन्छ। एक गाडी दिनदिनै लान्छन् ठेगेर, दिनदिनै एक गाडी लान्छन् ठेगेर। बर्खे तरकारी चाहिँ धेरै छ। यता यता यता, यही हो कि सुर्ती जस्तो साग भनेको मैले, सुर्ती जस्तै साग चाहिँ यो हो कि। अब बर्खे सासू त ऊ त्यहाँ पर पुगिसक्नु भयो। तोरी बारी दारी बारी। सानो इ हजुर भनेको खै, इ हजुर पनि भन्दैन। हजुर म प्रेग्नेन्ट हुँदा के मैले चाहिँ केही खानु मन लाग्दैन थियो नि त खासमा, के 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 सबै अजिना मात्रै गनाउँथ्यो, सबै तरकारीहरूमा केही खान्न थिएँ, केही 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 नखाने। अनि यहाँनिर के जहिले यहाँ आउँदा सम्झिन्थेँ, यहाँनिर कसको हो कोनि फापर रहेछ के, यही बर्खै साइडमा टाइममा हो। अनि फापर रहेछ, कस्तो फापरको साग खानु मन लाग्यो। अनि मैले चाहिँ मेरो बुढालाई यो फापरको साग खानु मन लाग्यो भनेर भनेको, कसको हो म त चिन्दिनँ, अनि त्यतिकै नभनी कसलाई टिप्नु भनेर भनेको थिएँ। अनि पछि मेरो बुढाले अनि त्यतिकै गयौँ, अनि बुढोले चाहिँ सासूलाई भन्नुभएछ, अनि सासूले त बेलुका ल्याइदिनु भएछ के, यहीँनिर थियो है कसको कसको उनीहरूले त चिनेको होला नि त। अनि भनी ओरी कसलाई हो बेलुका ल्याइदिनु भएछ क्या। आम्मा मलाई त कस्तो आँसु आएको, अनि कस्तो खानु मन लागेको कुराहरू चाहिँ त्यसरी दिँदा त्यस्तो हुँदो रहेछ के। अनि ल्याइदिनु भएछ, अनि मजाले पकाएर खाएँ म पनि। यही हो छेपी।
छेपी नै छेपी बर्खाभरि यसको फुल बेच्छन् के। यो साल त निस्किँदैन यो पक्कै, अर्को साल चाहिँ निस्किन्छ यसको। आया हेर्नु त कति राम्रो तोरीबारी, ओ my God. यो चाइनिज सागको फुल नै हो, तोरी त होइन। बिउको लागि राखेको हो कि, अरू त सबै सुकेर यस्तो भएको छ। नगर न है भयो, ऊ पर छ त कति धेरै। हाम्रो चाहिँ ऊ यो साइडमा नि हो, अनि यहाँदेखि उ त्यो सासूले काम गर्दै हुनुहुन्छ त्यहाँ। यो साइडमा 3-4 ड्याङ छ, 5 ड्याङ छ, अनि ऊ पर पनि छ, अनि यो साइडमा 4 ड्याङ छ। ए आँखाले नदेख्ने परसम्म के, एउटा दुईवटा तिनवटा चारवटा चौरै। हेर्नु न यो सबै डाक्ला। हिँड न, यो नयाँ हो, यो भर्खर भर्खर यति राम्रो। यो नयाँ नयाँ भर्खरको 3 पातेहरू चाहिँ महँगो हुन्छ, यो चाहिँ महँगो। अब यो त उहिलेकै, यो चाहिँ सस्तो हुन्छ यो चाइनिज साग पनि।
坐着啊，坐着啊，啊，在 这坐着啊，哎，在这坐着啊，哎，坐着，在这坐着啊，哎，
हाम्रो चाहिँ यो यहाँ बस्छ भन्दैछ। टेली टेली स्वाइदल चोचो गर चोर चोचो।
开花喽！
ए यो रहेछ क्या, यो चाहिँ 这个多少钱啊？公斤已经现在
进来跟那卖1块4，嗯，
一块四，1 रुपियाँ 4 पैसा अरे यो इजिङ ऊ पो त 500 ग्राम मात्रै, 500 ग्रामको पो त, 500 ग्रामको 1 रुपियाँ 4 पैसा भनेपछि 2 रुपियाँ 8 पैसा, झन्डै 3 रुपियाँ केजीको रहेछ यो।
你就这。
आज यता चाहिँ खालि हरेक कुरा चाहिँ 500 ग्राममै जोख्छन् कि, हाम्रो चाहिँ उता 1 केजीले जोखिन्छ नि त, 500 ग्रामले हिसाब गर्छन्। कति राम्रो तोरीबारी, वाउ। यो चाहिँ नयाँ त्यो कारण सोइद त्यो सोइद चारी त।
也是家里的，这是白菜，白菜。
ए यो पनि हाम्रै अरे, यो पनि हाम्रै अरे नयाँ, यो चाहिँ झन् अलिक महँगो हुन्छ। हिउँदोभरि यही लाउँदै फेरि उखाल्दै फेरि यही लाउँदै गर्छन् के, हिउँदोभरि 3-4वटा खेप हुन्छ यही। कति राम्रो तोरीबारी, वाउ वाउ। ऊ पर पनि रहेछ। म त यस्तो राम्रो लागेन। मर्कीले अनुहार पनि कस्तो भएको छ है, कति राम्रो तोरीको फुल। आया फोटो भिडियो खिच्नु पायो त, खिचिदिने मान्छे हो भने त राम्रो हुन्थ्यो होला। नानी सुत्छ होला पर घर गएर, अब नानी सुताउँछु पर होइन। साग यो काट्न बाँकी रहेछ, यतातिरको चाहिँ काटेर बेच्दैछन्। यो साग टिपिसक्छन्। हिँड न, हिँड हिँड, म पनि एकछिन काट्नु पर्यो। चोडा ल चोडा। यो झार चाहिँ जहाँ पनि हुने रहेछ। पहिले गौबारीतिर हामीले कति घाँस काट्थ्यौँ यो यस्तोहरू। मेरो आमाले यहाँ मलाई सिकाउँदै हुनुहुन्छ कसरी गर्ने भनेर। यो सबै फाल्छन् हेर्नु त, यो सबै फालेको हो यो। अनि यो निस्केको चाहिँ यो डाँडदेखि माथि सबै काट्ने रे।
你给他干生的，干生的。哎，对，不是，不来是扒的，扒的，哎，对，哎，
चोडा बाबा पुयाउँछ।
给他一个人走，这个不要紧的，没有人，也没有关系的，也没有车子，没有关系的。对了，哎，搁底搁上面来的呢就着了。
妈，我了，刚好就搁这底下，哎，这丢个，哎，或者我来买。
चोली
对了，
तलको नगर्ने रे, ठ्याक्क उयो गर्ने रे।
慢点点啊，这风吹了。哎呀，好漂亮呐！啊，好漂亮呐！
आइया त्यो टमा
这搞下来，搞这个，哎，对，搞这，搞这，哎，哎，对了对了，这，你一把把一把把的，一把把的，那这把手给那，见我这面个来，一把把的，手捉的好好的呢。
त्यो यो तलको पातहरू फाल्नु रे।
来，一把把的呢，捉着呢，搁这地方翻呢。
ठिक छ।
哎，来或者我来码，我来抓。
सासूले मिलाएर हाल्ने अरे के, भ्याउ नपाएको, अरूले गरेको भ्याउ नपाएको। खुर्पा हेर्नु न यो कति राम्रो के। के भयो?
穿哪着？哦，穿哪着？穿哪着不要紧，拿起来。哎，穿哪着？哦，我俺穿哪着？
没关系呢。
没关系的，穿哪着？
यहाँ चोडा ल मामा छिटो छिटो यहाँ चोचो गर ल। हस्
这来个关，这来了关这个，哎，对喽。
चलु चोचो गर न। 为什么？为什么？
我妈妈没事了，我这倒过来这个，太晚了。
哎呀，走了吗？啊，यहाँ哎呦，पकड टोमला टोमला ख्वा के नाइ के नाइ नाइ के नाइ नाइ
花，你懂啊？
सबै धेर जसो फालेर नै। बर्खा टाइममा चाहिँ धेरै तरकारीहरू हुन्छ, धेरै खालको। अनि त्यस बेला चाहिँ आफूले नसकेको बेला चाहिँ अरू मान्छे नै लाउँछन् कोही कोही बेला। र बर्खामा चाहिँ डेली एक गाडी र पनि एक गाडीको झुली झुस्सी झुस्सी बेच्छन् बर्खामा। अनि यो साग पनि अहिले एक गाडी बेच्ने हो डेली। सासू ससुराले अल्छी नि छैन, चाडबाड पनि छैन, चाडबाडमा पनि आउँछन्, एक दिन बस्दैनन्, एक दिन। उनीहरूको त यही हो खेती, अफिस भन्दा नि धेर। अफिसमा त बरु त्यही आइतबार त छुट्टी हुन्छ, उनीहरू त एक दिन बस्दैनन्। कति जाँगर हो हाम्रो नेपालमा त। यसरी खटिएर काम गऱ्यो भने त मान्छे मर्छन्। बाहिर गएर मान्छेहरू खट्दा अनि कति दुःख भएर मान्छे मर्दैन त, आत्महत्या गर्दैनन्। त्यसो भन्यो भने त यिनीहरू त हाँस्छन् पो। आइ र लगेर सुताएर अहिले फेरि एकछिन आउँछु यहाँ सासू सासूलाई सघाउनु, नानीलाई लगेर सुताउनु। पपा सुइजाऊ,
给他睡觉去。
सुइगेर र त्यहाँ चाहिँ कसलाई। हामी चाहिँ फर्केको, नानीलाई निन्द्रा लाग्यो, 2:30 भयो।
खाना खाएर आएको हो कि हामी चाहिँ। नानीलाई निन्द्रा लाग्यो, ओ पर घरमा सुताइराख्छु अनि फेरि एकछिन आउँछु। मर्की लागेर भोइस नै रुन्चे भएको छ हौ। स्याम्मे यो सुर्ती सस जस्तो साग हुन्छ क्या, ठ्याक्कै काँचो पात जस्तै लागेको थियो कि फर्स्टमा। यो अलिक अग्लो अग्लो भएपछि त्यस्तै देखिन्छ। म चाहिँ कसले सबैभन्दा म आउँदा सबैभन्दा पहिले देख्दा चाहिँ यो कसले खाँदो रहेछ काँचो पात, ससुराले पो खानु हुँदो रहेछ भनेको त पछि त सासु आमाले त तरकारी पो पकाउँछिन्, म त छक्कै परेँ। सागसब्जी तरकारीहरूको त कुरै नगरौँ, यहाँ 10 ए कति हुन्छ 100मा हामीले सागसब्जीहरू त 5% मात्रै, तरकारीहरू के 5% मात्रै नेपालमा देखेको होला मैले। यहाँ देखेको अनुसार त आम्मामामामा कति धेरै हो, कति छन्। कमलको फुलको जराहरू खान्छन्, कति महँगोहरू हुन्छ त्यो गेडाहरू। नगर न हिँड, हामीले त त्योहरू त देखेकै छैन नेपालमा त्यति धेरै तरकारीहरू। मेरो भोइस सुन्दा त म आफूलाई कस्तो लाग्छ ए, रुन्चे रुन्चे भोइस भएको छ।
跟那里把
ससुरा चाहिँ यहाँनिर प्याज मिलाउँदै हुनुहुन्छ।
又回家了，妈，你怎么写？
पपस
哎呀，把突然我妈的是。
मेरो नानी चाहिँ फर्केको तल खेतमा, खेतको उमा मचानमा सुत्नै मानेन के उसलाई। ल घर पनि आइपुग्यौँ। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मलाई बाई बाई।